नमस्कार, म दुर्गा अधिकारी। केही समय अगाडि मैले हाम्रो नेपाली हास्य कला जगतका तारा, महान कलाकार मदनकृष्ण श्रेष्ठ दाईको अन्तर्वार्ता कान्तिपुर टेलिभिजनमा देखेको थिएँ। त्यो टेलिभिजन हेर्ने क्रममा नै मलाई उहाँप्रतिको चाहिँ सम्मान स्वरूप एउटा कविता फुर्यो र त्यो कविता नेपालका जनआकाश लगायतका विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित पनि भइरहेको छ र त्यसलाई म यहाँ तपाईहरू सामु पनि प्रस्तुत गर्न गइरहेको छु। मैले यो कविताको शीर्षक महको म भनेर राखेको छु र यो कविता आदरणीय हास्य कलाकार दाई मदनकृष्ण श्रेष्ठप्रति समर्पित छ। कविता यस प्रकार छ। तिम्रो अन्तर्वार्ता मैले कान्तिपुरमा देखेँ, तिम्रो अन्तर्वार्ता मैले कान्तिपुरमा देखेँ, मन थाम्न सकिन र दुई चार शब्द लेखेँ। तिम्रो साहस, तिम्रो आँट, तिम्रो लगन देख्दा लाखौं लाख नमन तिमलाई यही कविता लेख्दा, लाखौं लाख नमन तिमलाई यही कविता लेख्दा। कति सरल, कति शान्त, कस्तो विनम्रता, कति प्रष्ट, कति निष्ठ, कस्तो महानता। सारा संसार हँसाउँछौ रंगमञ्चमा आई, आफ्नो दुःख पीडा लुकाई कहाँ राख्छौ दाई, आफ्नो दुःख पीडा लुकाई कहाँ राख्छौ दाई। तिमी आफै पीडित छौ पार्किन्सन रोगबाट, तिमी आफै पीडित छौ पार्किन्सन रोगबाट, तिम्रो जीवन साथीलाई क्यान्सरको छ घात। तिमीलाई देख्छु सधैँभरि फुर्ती आँटबाट, तिमीलाई देख्छु सधैँभरि फुर्ती ठाँटबाट, दुःख लुकाई हँसाउँछौ कस्तो तिम्रो आँट, दुःख लुकाई हँसाउँछौ कस्तो तिम्रो आँट। साथीको साथ कस्तो हुन्छ उदाहरण दियौ, साथीको साथ कस्तो हुन्छ उदाहरण दियौ, विसङ्गति विकृतिको जरो खनिलियौ। धेरै नेपालीले ज्ञान तिमीबाट पाउँदा, तिम्रो हात ठुलो देख्छु लोकतन्त्र आउँदा, तिम्रो हात ठुलो देख्छु लोकतन्त्र आउँदा। तिम्रो कला सुने मैले झिकी पाउँदेखि, तिम्रो कला सुने मैले झिकी पाउँदेखि, रेडियो र टिभी कला सकिँदैन लेखी। तिम्रा कृति तिम्रा कला नेपालीका माझ नबिर्सने दाइजो दियौ हामी सबलाई आज, नबिर्सने दाइजो दियौ हामी सबलाई आज। नेपालीका तारा तिमी जित्यौ सबको मन, नेपालीका तारा तिमी जित्यौ सबको मन, करोडौंको दिलमा बस्छौ किन चाहियो धन, अर्बौं धन हुनेको नि शान्ति छैन मनमा, लोभी आँखा पापी मन के रहेछ र धनमा, लोभी आँखा पापी मन के रहेछ र धनमा। धन सम्पत्ति ठुलो होइन भन्ने सिकाइदियौ, हाँसी खुसी बाँच्नुपर्छ भन्ने देखाइदियौ, युगौं युग बाँच तिमी यही प्रार्थना मेरो, तिम्रो विचार फैलिरहोस् हाम्रो सेरोफेरो। धन सम्पत्ति ठुलो होइन भन्ने सिकाइदियौ, हाँसी खुसी बाँच्नुपर्छ भन्ने देखाइदियौ, युगौं युग बाँच तिमी यही प्रार्थना मेरो, तिम्रो विचार फैलिरहोस् हाम्रो सेरोफेरो, तिम्रो विचार फैलिरहोस् हाम्रो सेरोफेरो। हस्त, धन्यवाद।